बाँचेका छौँ।
प्राणदाता तिमी किसान, हामी सन्तान हौ।
किसान, किसान,
किसान, किसान,
किसान, किसान, किसान, किसान, किसान।
नमस्कार। कृषि पेसाका सारथी किसानको पेसा र जीवन सुधारका अनेक आयाम प्रस्तुत यस कार्यक्रममा यहाँलाई स्वागत छ।
किसान, किसान।
किसान कार्यक्रमको साथमा मेरो एग्रो प्राली।
दर्शकवृन्द, किसानको लगानी सुरक्षाका लागि नभई नहुने कृषि बीमा हो। तर नेपालमा अधिकांश किसानलाई कृषि बीमाबाट लाभ पुग्न सकेको छैन। कारण के हो त? आजको कार्यक्रमको सुरुवातमा यसै सम्बन्धी तयार पारिएको एक रिपोर्ट प्रस्तुत गर्दैछौँ। नेपालको समृद्धिका लागि व्यावसायिक कृषि प्रवर्धन सरकारी योजनामा रहे पनि यसका अङ्गमध्येको प्रमुख कृषि बीमा कार्यक्रम भने प्रभावकारी हुन सकेको छैन। हुन त तथ्याङ्क हेर्ने हो भने आर्थिक वर्ष 2071-72 को तुलनामा आर्थिक वर्ष 2072-73 मा बीमाङ्क 88% ले वृद्धि भएको देखिन्छ। तर यो तथ्याङ्कले सम्पर्कमा भएका बीमित किसानको अवस्थालाई देखाउँछ। यही तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको प्रथम चौमासिकमा कृषि बीमा व्यवसाय 27% ले वृद्धि भएको छ। कृषि क्षेत्रमा किसानले गरेको लगानी सुरक्षाका लागि 2069 साल माघ 1 गतेबाट सुरु गरिएको कृषि बीमा कार्यक्रम सम्बन्धी ज्ञान, यसको लाभका विषयको अज्ञानता, दक्ष जनशक्तिको अभाव, ग्रामीण क्षेत्रमा सेवाको अपर्याप्त पहुँच जस्ता कारण अपेक्षित प्रभावकारी हुन नसकेको हो। यसमा बीमक र बीमित हुनेको बीमा सम्बन्धी सोच प्रमाणित गर्ने प्राविधिक पक्ष पनि जोडिएको छ। बीमा कम्पनीका अधिकारीहरूको अनुभवले बताउँछ।
सबै बीमा कम्पनीहरू नेपालका 75वटै जिल्लामा चाहिँ आफ्नो कार्यालय स्थापना गर्न सफल भएका छन् र त्यसबाट जिल्ला स्थित कार्यालयबाट अहिले चाहिँ सेवाको जुन हामीले सेवा चाहिँ दिइराखेका छौँ, यसलाई अहिले यो 4 वर्षकै अन्तरालमा अब सबै किसानहरूको घर दैलोमा चाहिँ सेवा पुगेन, त्यही भएर बिमा सेवा चाहिँ पाएनन् भनेर हामी असन्तुष्टि गर्नुभन्दा पनि अझै यसलाई बढी प्रभावकारी कसरी गराउन सकिन्छ, यसमा कस कसको कुन कुन संस्थाहरूको बढी भूमिका हुन्छ भनेर यसमा हामी चिन्तन मनन गर्नलाई चाहिँ ठिक हुन्छ जस्तो लाग्छ मलाई।
एक किसिमको कुनै पनि परी आएको अवस्थामा होइन, भनौँ न कुनै पनि दैवी प्रकोप हुँदाखेरि, हरेक किसिमको क्षतिपूर्ति हुँदाखेरि पाउने चाहिँ वास्तविक लाभान्वित हुने भनेको बिमा नै हो। त्यो कुरा नै मैले कसरी बुझाउँ भन्ने कुराखेरि अलिकति सहज नहुँदाखेरि हामीले यसलाई प्रचार प्रसारको कमिटीमा लगेर हामीले यसलाई थप प्रचार गर्दैछौँ होइन। र हामी यो कुरामा फेरि थप हामी अब नयाँ किसिमको कुराहरू ल्याएर कृषि बिमा गर्दाखेरि के फाइदा हुन्छ भनेर थप जानकारी गराउन चाहन्छौँ।
कृषि विकास मन्त्रालयले अघि बढाएको कृषि बीमा कार्यक्रम बढाउँदै लगेर बीमा समितिले आर्थिक वर्ष 2070-71 देखि कृषि तथा पशु बीमा अनिवार्य गर्यो। कृषकको लगानी जोखिम घटाई कृषि पेसालाई व्यवसायीकरणमा अभिप्रेरित गर्न जसका लागि कार्यक्रम ल्याइएको हो, उसैको पहुँचमा सूचना पुर्याउने, शिक्षा दिने कामलाई प्राथमिकतामा राख्न सकेन। परिणाम, कार्यक्रम सुरु भएको 4 वर्षमा पनि बहुसंख्यक किसानलाई यसको लाभ प्रदान भएन। 4 वर्षमा पनि मापन योग्य परिणाम आउन नसक्नु पछाडिका कारण के हुन्? बीमकहरू बीमाप्रति उदासीन देखिएपछि 2071 फागुन महिनादेखि बीमा समितिले जिल्ला नै तोकेर बीमा कम्पनीहरूलाई कृषि बीमा गर्न निर्देशन दियो। यसले कृषि बीमा कार्यलाई बाध्य बनायो, तर बाध्यताले मात्र प्रभावकारी परिणाम निकाल्न सकेन। कृषि बीमा नेपालको सन्दर्भमा आवश्यक छ, तर देखिएको आवश्यकता पूरा गराउन सरकारका कागजी रणनीति व्यवहारमा कार्यान्वयन हुन सकेनन्। यसको अनुभूति इन्सुरेन्स कम्पनीहरूले पनि गरेका छन्।
त्यो सबैलाई त्यसको अहिले भ्यालुएसन नै राम्ररी हुन सकेका छैन र त्यसको कसरी गर्ने, एक्चुअल त्यसको नोक्सानीमा दिने हो कि लागत भनेको स्ट्याटिस्टिकहरू त बनिराखेको छ, सरकारसँग पनि बनिराखेको छ, तर त्यो तथ्य अनुसारको चाहिँ नि अहिलेसम्मको तयार भएको छैन।
कृषि बीमा अन्तर्गत कृषकलाई बीमाको प्रिमियम बापत 75% अनुदान सरकारले उपलब्ध गराउँदै आएको छ भने बाँकी 25% रकम किसान स्वयंले बेहोर्नु पर्ने व्यवस्था छ। अर्कोतिर 75वटै जिल्लामा कृषि बीमाको पहुँचका लागि विभिन्न 17वटा बीमा कम्पनीसँग समन्वय गरी सेवा विस्तार गरिएको छ। कार्यक्रम प्रवर्धनका लागि यो सकारात्मक पक्ष हो। गत वर्षको प्रथम चौमासिक र यस वर्षको प्रथम चौमासिकको तुलना गर्दा कृषि बीमा गर्नेको संख्या बढेको छ। बाली, माछा तथा पशुपन्छीमा 50.29 प्रतिशतले बीमाङ्कमा वृद्धि भएको छ भने बीमा दाबी भुक्तानी 21.96 प्रतिशतले वृद्धि भएको बीमा समितिको तथ्याङ्कमा उल्लेख गरिएको छ। बीमा कम्पनीहरूले जारी गरेको बीमा लेख अनुसार कृषकहरू पशु बीमामा उत्साहित छन् भने बाली, फलफूल र तरकारी बीमाप्रति तुलनात्मक उत्साहित हुन सकेका छैनन्।
हाइब्रिड बिउमा ठुलो खेलवाड, धेरै उत्पादन हुने लोभमा किसानहरू ठगिँदै। कसको स्वार्थमा हुँदैछ यस्तो ठगी व्यवसाय? किसान विशेष रिपोर्ट शीघ्र प्रसारण हुँदैछ।
मैले बनाएको।
मैले
आइएमईलाई नेपालको नम्बर 1 रेमिटेन्स कम्पनी।
हो, उहाँहरूकै विश्वासले बनाएको हो।
आइएमईलाई नेपालको नम्बर 1 रेमिटेन्स कम्पनी।
जैविक पद्धतिबाट अन्न र बिउ भण्डारण गरौँ, किरा मुसा र ढुसीबाट मुक्त हौँ।
विषादी रहित भण्डारणका लागि अन्तर्राष्ट्रिय स्तरको IRRI संस्थाबाट मान्यता प्राप्त सुपर ग्रेन प्रोका ब्याग र कोकोनहरू प्रयोग गरौँ।
ग्रेन प्रो ब्यागका विशेषताहरू:
भण्डारण गरेको बिउ तथा खाद्यान्न गुणस्तर कायम गर्न सकिने, खाद्यान्नमा किरा ढुसी लाग्नबाट जोगाउन तथा पुनः प्रयोग गर्न सकिने, नेपाल सरकारको पोस्ट हार्वेस्टर नाकबाट परीक्षण गरी प्रमाणित गरिएको।
नेपालको लागि आधिकारिक वितरक मेरो एग्रो प्राली, फोन 47 86 329।
दर्शक, किसानलाई लाभ पुर्याउने उद्देश्यले नेपालमा प्रशस्त कार्यक्रम चलाइएका छन्, चाहे सरकारले होस् या गैर सरकारी क्षेत्रबाट। के किसानका लागि चलाइएका कार्यक्रमबाट उनीहरू लाभान्वित भएका छन्? विषयमा केन्द्रित रहेर सागर गौतमले राष्ट्रिय कृषक महासंघ नेपालका अध्यक्ष उद्धव अधिकारीसँग गरिएको कुराकानी प्रस्तुत गर्दैछौँ अबको खण्डमा।
दर्शकवृन्द, राज्यका सम्बन्धित निकायहरूले किसान र कृषि पेसा प्रवर्धनका लागि निकै लाभदायक योजनाहरू समय समयमा लागू गरेको दाबी गर्ने गरेका छन्। तर सँगसँगै किसानहरूले त्यस्ता कार्यक्रमहरू आफू कहाँ आइ नपुगेको र राज्यका कतिपय आवाजहरू आफूले थाहै नपाएको, सुन्दै नसुनेको पनि सँगसँगै गुनासो पनि गरिरहेका हुन्छन्। आज हामीले यही विषयमा कुराकानी गर्नका लागि राष्ट्रिय कृषक महासङ्घ नेपालका अध्यक्ष उद्धव अधिकारीज्यूलाई यस कार्यक्रममा निम्ताएका छौँ। उद्धव अधिकारीज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद सर यो अवसरका लागि।
सङ्घले किसानको हितको लागि कस्तो कार्य गरिरहेको छ?
कुल जनसङ्ख्याको 65% जनताहरू संलग्न भएको एउटा पेसा कृषि। राज्यले जुन तहको प्राथमिकता दिन पर्थ्यो वर्गका लागि त्यो प्राथमिकता नदिएको सन्दर्भमा हामीले किसानहरूको मनोबल उच्चो राख्ने र उसको स्वाभिमानमा माथि परेको सङ्कटलाई कसरी टार्न सकिन्छ भन्ने उद्देश्यबाट हामीले यो महासङ्घको परिकल्पना गरेका हौँ। र विशेष गरेर यसले साना सीमान्तकृत भूमिहीन किसानहरूको पक्षमा पैरवी गर्छ र जो नेपालमा अहिले पनि किसानहरूको 65%लाई 100% मान्ने हो भने त्यो 80% भन्दा माथि छ ती खालका किसानहरूको सङ्ख्या। हरेक ठाउँमा समस्याहरू छन् र ती समस्याहरूलाई नीतिगत रूपमै सम्बोधन गर्ने उद्देश्य लिएर हामीले चाहिँ यो महासङ्घको परिकल्पना गरेका हौँ।
राज्यले त प्रत्येक पटक उसले के भन्छ भन्दा हामीले किसानको लागि यस्तो नीति लिएर आएका छौँ, किसानको हितको लागि हामीले यो बजेट लिएर आएका छौँ भन्ने हुन्छ। हामी पनि पटक पटक कुरा गर्दाखेरि चाहिँ उनीहरूले होइन हामीले किसानको लागि नै भन्ने हुन्छ र वास्तविक किसानका त्यो पुगेको हुँदैन यहाँले भन्नुभयो है। तर त्यो नपुगेको अवस्थामा यहाँहरूले आफ्नो सङ्घको तर्फबाट त्यो किसानकोमा पुर्याउनको लागि राज्यसँग चाहिँ के कस्तो प्रकारको यहाँले वार्तालापहरू अथवा एउटा उसमा एकीकृत एक्सनको रूपमा जानुहुन्छ?
अब यो चाहिँ के हो भने अब राज्यले किसानका लागि भनेर त भन्छ, तर त्यो किसानका लागि भन्दा पनि किसानका नाममा भएको छ अहिले, हैन। किसानका लागि भएको भए किसानले पाएको प्रत्याभूत गर्थ्यो र त्यसले उत्पादन र उत्पादकत्वमा पनि प्रभाव परेको देखिन्थ्यो, जुन कुरा अहिले देखिएको छैन। आजकै मितिमा पनि यो 9 महिनाको तथ्याङ्क हिजो मात्रै सार्वजनिक भएको छ। 1 खरब 27 अरब चान्चुनको कृषिजन्य उत्पादन कृषि प्रधान देशमा आयात भएको अवस्था छ। भन्नुको मतलब राज्यले कृषिलाई प्राथमिकता दिएको र नदिएको कुरो त्यहीँबाट देखिन्छ रिजल्टमा हेर्ने हो भने पनि। अहिले नेपाल सरकारको विशेष गरेर कृषि मन्त्रालयको विगतका वर्षहरूमा हेर्ने हो भने चाहिँ तल्लो तहमा जिल्ला सदरमुकामभन्दा तल सरकारको कृषि मन्त्रालयको उपस्थिति छैन, शून्य छ भन्दा हुन्छ। तथापि उहाँहरूले दाबी गर्दाखेरि चाहिँ हामी 10-12% जति चाहिँ हाम्रो पहुँच छ भन्नुहुन्छ, जो सेवा केन्द्रहरू मार्फत उहाँहरूले सेवा दिइराख्नु भएको छ। तर यथार्थमा त्यो पनि छैन। समग्र राज्यको मेरुदण्डको रूपमा उभिएको क्षेत्र हो कृषि र त्यो विषयलाई बडो गम्भीर ढङ्गले समीक्षा गरेर त्यही अनुसारका नीति कार्यक्रमहरू बन्नु पर्यो र तल्लो तहसम्म सरकारी स्ट्रक्चरहरू पुग्नु पर्यो भन्ने नै हाम्रो अर्को जोरदार माग हो।
कस्तो टाइपको पोलिसी राज्यले अवलम्बन गरिदियो भने चाहिँ ती किसानहरूलाई बढी लाभान्वित हुन सक्थ्यो जस्तो लाग्छ?
पहिलो कुरा त जो जनप्रतिनिधिको रूपमा अहिले स्थानीय तहहरूमा आइराख्नु भएको हाम्रा जनप्रतिनिधि साथीहरूले पनि के सोच्नु पर्यो भने उहाँहरूले आफ्नो भूगोल हेरेर उहाँहरूले नीति बनाउन सक्ने, आफ्नो परिवेश हेरेर आफ्ना नीतिहरू बनाउन सक्ने अथोरिटी उहाँहरूले पनि राख्नुहुन्छ, होइन। तथापि राज्यको मूल कानुनमा टेकेर बनाउनुपर्छ, त्यो आफ्नो ठाउँमा छ। तर राज्यको मूल कानुनले राम्रो गर्नलाई रोकेको छैन। एउटा बेग्लै खालको संस्कार छ हाम्रो कृषिको। त्यसैले यो हामीले अहिले जहाँ जान खोजिएको छ, यो चाहिँ नि जुन पश्चिमा अलि विकसित देशहरूको नक्कल गरेर, तथापि उनीहरू यता फर्किँदैछन्, उनीहरू फ्यामिली फार्मिङलाई प्रमोट गर्नुपर्छ भन्ने कुराहरूमा संयुक्त राष्ट्रसङ्घले 2014मै निर्णय गरिसकेको विषय हो। त्यसैले हामी जहाँ छौँ धेरै अगाडि जान सकेका छैनौँ, त्यो ठिकै छ, र जहाँ बसिरहेका छौँ पनि त्यो धेरै बिग्रिएको अवस्था पनि छैन र अब बिग्रन दिनु भएन। खेतीयोग्य जमिनहरूको संरक्षण गर्ने, खेतीमा लाग्ने किसानहरूलाई चाहिँ त्यहाँ उहाँहरूलाई उच्च मनोबलका साथ चाहिँ त्यसमा लाग्ने खालको वातावरण सिर्जना गर्ने र पछिल्लो पुस्तालाई कृषि पेसाप्रतिको सम्मान यथावत राख्ने तिर चाहिँ राष्ट्रिय नीतिहरू पनि त्यतातिर केन्द्रित हुनुपर्छ भन्ने लाग्छ।
भूमिहीन किसानको हितको लागि जसले काम गर्छु भनेर भन्छ नि, हो त्यस्ताको आवाज यहाँले कसरी उठाउनु भएको हुन्छ?
यो चाहिँ कस्तो छ भने अहिले अब दुईटा कुरा, भूमिहीन भन्ने बित्तिकै यो सुकुम्बासी भन्ने खालको बुझाइ अलिकति अलि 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 बलियो रूपमा जनमानसमा चाहिँ व्याप्त भएको छ कि जसरी किसानको वर्गीकरण गर्नुपर्छ, जसरी व्यवसायको वर्गीकरण गर्नुपर्छ भन्ने जस्तै भूमिको पनि वर्गीकरण जरुरी छ र त्यही लाइनमा अहिले चाहिँ यो भूपयोग नीति माथि हामीले चाहिँ हामी लगायत केही सङ्घ संस्थाहरूले त्यसमा पैरवी गरेका र भूमि सुधार मन्त्रालयले त्यसमा चाहिँ पहल कदमी गरिरहेको र अहिले लगभग 11वटा जति भूमिहरूको चाहिँ नि एउटा वर्गीकरण गरेर त्यसको चाहिँ भूपयोग नीति चाहिँ अहिले नेपाल व्यवस्थापिका संसदमा चाहिँ नि अहिले गएको अवस्था छ। मलाई लाग्छ त्यो लालमोहर लाएर फर्केपछि त्यसले एउटा खालको गति लिन्छ होला, तथापि त्यसको कार्यान्वयनमा बाटोमा फेरि पनि च्यालेन्जहरू छन् त्यहाँभित्र।
अब यो देशमा यो कृषि पेसा फस्टाउनको लागि, किसानहरू खुसी हुनको लागि र देशमा कृषिबाट एउटा आत्मनिर्भर हुनको लागि राज्यले के कस्तो कार्यहरू गरिदियोस् भन्ने चाहिँ राज्यलाई एउटा सुझाव दिन चाहनुहुन्छ यहाँले?
अब टु the point भन्नुपर्दा पहिला खेती गर्न चाहने किसानहरूको स्वाभिमानमा कसरी चाहिँ नि बचाउन सकिन्छ भन्नेबाट हेर्नु पर्यो। उसलाई सामाजिक सुरक्षासँग जोड्न पर्यो, उसलाई आवश्यक जमिनहरू भले लिजमै भए पनि सुलभ तरिकाले चाहिँ जमिन उपलब्ध गराइदिनु पर्यो, बिउमा आत्मनिर्भरताको बाटोतर्फ लगिदिनु पर्यो, साना साना किसानहरूलाई चाहिँ अलिकति सम्मान पुग्ने खालका कार्यक्रमहरू लगिदिनु पर्यो। उनीहरूको चाहिँ के भन्छ अब माटो बिग्रिएको अवस्था छ, त्यसलाई कसरी माटोलाई प्रवर्धन गर्न र कसरी बचाउन सकिन्छ भन्ने खालका कार्यक्रमहरू लगिदिनु पर्यो। त्यो लगायत धेरै खालका कार्यक्रमहरू चाहिँ किसानका लागि जानु छ। जुन कुरो किसानले माग्नुभन्दा राज्य पहिले पुग्न पर्थ्यो। त्यहाँ बालीलाई चाहिँ नि बजारमा लगेर बिक्री गर्ने भन्दा पनि उसको पोषण सुरक्षाको हिसाबले पनि नीतिहरू बन्नु जरुरी छ। तिमी आफू उत्पादन गर, स्वच्छ खाऊ, सफा खाऊ मात्रै भन्न सक्यो भने पनि मैले अघि पनि भने 38 लाख घरधुरीका मान्छेहरू चाहिँ निरोगी हुन सक्छन्, उनीहरूको पोषण सुरक्षामा चाहिँ ग्यारेन्टी हुनसक्छ, सुरक्षित हुनसक्छ। हामी कहाँ आफ्नै देशका जमिनहरू कसरी संरक्षण गर्ने, उसै त हाम्रो डाँडाकाँडै बढी छ, खेतीयोग्य जमिन कम छ, ती सकिँदैछन्, त्यसलाई कसरी संरक्षण गर्ने महत्त्वपूर्ण त्यहाँ छ। जमिन तलबाट चाहिँ खेतीयोग्य जमिन मुनिबाट पानी बगेर गइरहेको छ, त्यसलाई कसरी माथि ल्याएर सिँचाइ गर्ने, खेती गर्ने हातहरू पलायन हुँदैछन्, त्यसलाई कसरी त्यहाँ टिकाउने, होइन? यो एङ्गलबाट हेऱ्यो भने चाहिँ हाम्रो कृषिको भविष्य छ, अन्यथा चाहिँ हामी निकै ठुलो जङ्घारमा जाँदैछौँ।
हस् उद्धव अधिकारीजी, धन्यवाद।
हुन्छ, एकदमै अवसरको लागि धन्यवाद।
हाइब्रिड बिउमा ठुलो खेलवाड, धेरै उत्पादन हुने लोभमा किसानहरू ठगिँदै। कसको स्वार्थमा हुँदैछ यस्तो ठगी व्यवसाय? किसान विशेष रिपोर्ट शीघ्र प्रसारण हुँदैछ।
जैविक पद्धतिबाट अन्न र बिउ भण्डारण गरौँ, किरा मुसा र ढुसीबाट मुक्त हौँ।
विषादी रहित भण्डारणका लागि अन्तर्राष्ट्रिय स्तरको IRRI संस्थाबाट मान्यता प्राप्त सुपर ग्रेन प्रोका ब्याग र कोकोनहरू प्रयोग गरौँ।
ग्रेन प्रो ब्यागका विशेषताहरू:
भण्डारण गरेको बिउ तथा खाद्यान्न गुणस्तर कायम गर्न सकिने, खाद्यान्नमा किरा ढुसी लाग्नबाट जोगाउन तथा पुनः प्रयोग गर्न सकिने। नेपाल सरकारको पोस्ट हार्भेस्ट नाकबाट परीक्षण गरी प्रमाणित गरिएको।
नेपालको लागि आधिकारिक वितरक मेरो एग्रो प्राली, फोन 47 86 329।
मैले
आइएमईलाई नेपालको नम्बर 1 रेमिटेन्स कम्पनी
हो, उहाँहरूकै विश्वासले बनाएको हो।
आइएमईलाई नेपालको नम्बर 1 रेमिटेन्स कम्पनी।
संचारको न त जात हुन्छ न त विचार। हामी पार्छौं जनआवाजलाई साकार। जहाँ जे हुन्छ त्यहाँ तटस्थ कलम चल्छ। जनताको असली सूचक लोकप्रिय राष्ट्रिय दैनिक राजधानी।
दर्शकवृन्द, प्रतिकूल परिस्थितिमा पनि चुनौती सामना गरेर अघि बढ्ने मानिस नै व्यावसायिक रूपमा सफल हुन्छन्। यस्तै पृष्ठभूमिका चर्चा योग्य एक पात्र हुन् प्रदीप राज पन्त। कृषि, पशुपालन र पर्यटन व्यवसायलाई एकीकृत पेशाका रूपमा अन्तर्सम्बन्धित बनाएर काम गरिरहेका पन्तका सफल काममध्ये पशुपालनमा केन्द्रित विषयमा तयार पारिएको सफलताको कथा प्रस्तुत गर्दैछौँ अबको प्रस्तुतिमा।
हामी जुन नेपालमा धेरै दुःख कष्ट गरेर हाम्रो ल्याउने क्रममा बोर्डरमा एउटा दुईटा गाईहरू चाहिँ मरे पनि धेरै दुःख कष्ट पनि भयो हामीलाई र त्यसको बावजुद हामीले नेपालमा गाईहरू सुरुको लटको गाईहरू लिएर आयौँ।
गाई पालनबाट व्यवसाय सञ्चालन गर्ने धोको बोकेर फाइनान्स अफिसरको जागिर छोडेर पशुपालनमा लाग्दाका समयमा प्रदीप राज पन्तले भोगेको अनुभव हो यो। यसबेला पन्तले 8वटा गाई लिएर आएका थिए।
यतिको कन्ट्रिब्युसन गर्न पाउँदाखेरि अब ह्यान्डसम प्रफिट त यसमा छ नै, डेफिनेटली छ। त्यस कारण हामीलाई एकदम मोटिभेट, धेरै खुसी लाग्छ हामीलाई अहिले।
2033 सालमा लमजुङ जिल्लामा किसान परिवारमा जन्मिएका पन्त उच्च शिक्षा गर्न काठमाडौँ आए। उनले शङ्करदेव क्याम्पसबाट व्यवस्थापनमा स्नातकोत्तरसम्मको अध्ययन पूरा गरे। उच्च शिक्षाको अध्ययनपछि रोजगारी पाउनु हो। उनको एक प्रतिष्ठित अन्तर्राष्ट्रिय गैर सरकारी संस्थामा फाइनान्स अफिसरको जागिर पनि पाए। सामान्य आकारबाट हेर्दा उनको जीवन समृद्धितिर उन्मुख थियो।
तर उनलाई यसले मात्र पुगेन।
2011मा चाहिँ म जागिर खाँदै गर्दाखेरि नै यहाँ साथीहरू चाहिँ एक्टिभ हुने भएर हामीले यहाँ यो डेस्टिनेसन एग्रो फार्म चाहिँ नामक यो गाई फार्म चाहिँ जमिन एक्वायर गऱ्यौँ हामीले। त्यति बेला यहाँ सुरुमा हामीले 50-60 रोपनी जमिन हामीले यहाँ चाहिँ लिजमा लियौँ र ल्यान्ड डेभलपमेन्ट अब कन्सल्टेन्ट चाहियो। यो फार्मिङ गर्ने भनेपछि त पहिला रिसर्च गर्नु पर्यो। हामी बिजनेसको स्टुडेन्ट भयो हुनाले रिसर्च गर्ने सिलसिलामा हामीले एकजना प्राविधिक जो भेटेनेरियन कन्सल्टेन्ट हायर गऱ्यौँ, राम्रो ट्यालेन्ट व्यक्ति। र त्यसपछि एकजना इन्जिनियरिङ जो अब यसका इन्फ्रास्ट्रक्चरहरू बनाउनु पऱ्यो, इन्जिनियर पनि हायर गऱ्यौँ र अब बिजनेस प्लान बनाउन सुरु गऱ्यौँ हामीले।
2065 सालमा डेस्टिनेसन एग्रो फार्म प्राली स्थापना गरेपछि प्रदीपको व्यावसायिक गाई पालनमा पाइला सुरु भएको हो। होल्स्टिन जातका गाई पालनमा 1 करोड 50 लाख लगानी गरेका पन्तले अहिले 4 करोडको लगानी बनाएका छन्।
गाईहरू हामीले चाहिँ छानेर इन्डियाबाट गाई हामीले लिएर आयौँ। पहिला सुरुमा 8वटा गाईहरू लिएर आयौँ प्राविधिकले जाँचेर, होलिस्टिन फ्रिजन गाई। त्यति बेला नेपालमा होलिस्टिन फ्रिजनको त्यस्तो हर्ड हामीले नै सुरु गरेको हो नेपालमा, जो होलिस्टिन फ्रिजनको हर्ड अहिले हामी कहाँ छ, जुन 25 लिटरदेखि 35 लिटरसम्मको दुध दिने क्यापासिटी भएको, जेनेटिक मेकअप भएको, 87.7% जेनेटिक मेकअप जुन टेन्टेटिभ चाहिँ यस्तो प्रकारको चाहिँ जो गाईहरू चाहिँ हर्ड होलिस्टिनको मात्रै एउटा हर्ड जो हामीले नेपालमा सुरु गरेका छौँ।
पन्तको गाई पालनको चर्चा योग्य कुरा भनेको हरेक गाई सम्बन्धी तथ्याङ्क अद्यावधिक गर्नु पनि हो। कुन गाईको जन्म कहिले भएको हो, उसलाई कुन कुन समयमा कस्तो रोग लाग्यो र के उपचार गरियो, रोग विरुद्धको भ्याक्सिन लगाएको भए कुन कुन लगाइयो, यसको शारीरिक अवस्था के छ, छुट्टा छुट्टै फाइलमा विवरण राखिएको छ।
कुन डेटमा याइ गरियो, अब यो अहिले क्लाइमेट चेन्जको कारणले गर्दाखेरि कतिपय प्राविधिक किसानहरूलाई यो जानकारी पनि छैन। पहिला 18 घन्टाभित्र याइ गरेर कन्सिभ हुन्थ्यो, अब अहिले 24 घन्टा भएको छ त्यो टाइम पिरियड। अनि बुल नम्बर कुन चाहिँ राखिया छ, अब रिपोर्टिङ अहिले यो 21 दिनमा फेरि रिपिट हुन्छ, त्यो रिपिटको डेट, अनि टेक्निसियन कसले गर्यो, डेट अफ पिडी अब त्यो कन्फर्म छ कि छैन, रिजल्ट, अनि टेक्निसियनको कहिले ब्याउने यो प्रोबेबल काल्भिङ डेट, अनि एक्चुअल काल्भिङ डेट, यस्ता चिजहरू चाहिँ ट्रिटमेन्ट केही गरिरहेको छ कि यो रिपिट ब्रिडिङको केसमा, यी चिजहरू सबै हाम्रो इन्डिभिजुअल रेकर्डहरू छ।
फार्ममा हरेक काम तालिकामा हुन्छ। बिहान दाना खुवाउने, त्यसपछि दुध दुहुने, गाईलाई व्यायाम गराउने, दाना पानी खुवाउने, फेरि दुध दुहुने, यो नियमित प्रक्रिया हो। यस काममा गाईहरू अभ्यस्त छन्। आफ्नो समय तालिका अनुसारका गतिविधिमा उनीहरू सहभागी हुन्छन्। उनीहरू दैनिक कर्ममा प्रशिक्षित छन्, त्यसैले उनीहरूको घाँटीमा दाम्लो समेत लगाउन परेको छैन। तर गाईलाई आवश्यक पर्ने पौष्टिक खाना नेपालमा पाउन कठिन छ। व्यवसाय बढाउन चुनौती यहाँनिर छ।
अहिले नेपालको फार्मिङ जो सिस्टम छ, दानै नभइकन फार्मिङ गर्न सकिन्न। सबैले दानाकै बेसमा, अझ टोटल्ली दानाको बेसमा मात्रै गरिरहेको किसानहरू पनि छन्। तर गाई भैँसी बाख्रा यिनीहरूलाई चाहिँ भेडा बाख्रालाई चाहिँ घाँस बिना चाहिँ यो फार्मिङ गर्छु भनेर हामीले कल्पना पनि गर्नु हुँदैन। सक्यो भने 100% फरेस्ट बेसमा गर्नुपर्छ। त्यसले कस्ट रिडक्सन गर्छ र प्रोडक्टिभिटी पनि बढ्छ, गाईको हेल्थहरू सबै प्रब्लमहरू सल्भ हुन्छ। तर हामी कहाँ पनि अहिले हामी जो अहिले कम्पिटेटिभली कम अरू फार्मभन्दा कम्पेरिटिभली हामी चाहिँ गरिरहेका छौँ, हामी कहाँ चाहिँ मास्टाइटिस छैन, रिपिट ब्रिडिङ छैन। जो दानाको कुरा गर्नुभयो त्यही दानाकै कारणले गर्दाखेरि रिपिट ब्रिडिङ चाहिँ म्याक्सिमम् भइरहेछ अहिले। र गाईहरूको जेनेटिक मेकअप जो क्वालिटी गाईहरू चाहिँ दुधालु गाईहरू छ त्यो मासिने क्रम बढिरहेछ अहिले।
2072 सालको भूकम्प अघि पन्तको फार्ममा 150 बढी गाई थिए। अहिले त्यो संख्या घटेको छ।
अहिले पन्तको फार्मबाट दैनिक 350 लिटर दुध उत्पादन हुन्छ। आधुनिक प्रविधिबाट निकालिएको दुधलाई उनकै फार्ममा पोस्चराइज्ड गरिन्छ। बजारमा बिक्रीका लागि पठाइने दुधमा आवश्यक चिल्लो पदार्थबाट बढी भएको पदार्थ निकालेर घिउ, क्रिम, पनिर, दही बनाइन्छ। अहिले काठमाडौँ लगायतका बजारमा डेस्टिनेसन ब्रान्डका दुग्ध पदार्थका पाउच पाउन थालिएको छ।
फ्रेस र दुध चाहिँ हामी लिएर आउँछौँ र त्यो लिएर आएर हामी यसलाई चाहिँ 100 डिग्रीमा यसलाई पास्चराइज गर्छौँ, यहाँ तताउँछौँ। यसमा यो 300 लिटरको क्यापेसिटीको ब्याच पास्चराइजर हो यो। र यसमा भइसकेपछि यसलाई हामी फेरि चिस्याउने काम गर्छौँ दुधलाई र त्यसको क्रिमहरू चाहिँ माथिबाट अलिकति थोरै केही पर्सेन्टेज क्रिम निकालेपछि हाम्रो क्रिम, हाम्रो गाईको दुधमा क्रिम धेरै छ, फ्याट धेरै छ र हामी 3.9 को चाहिँ दुध चाहिँ टेन्टेटिभ मार्केटमा। त्यसपछि
यता गाईबाट उत्सर्जित मलमूत्रबाट गोबर ग्यास र जैविक मल उत्पादन गरिन्छ। यस जातका गाई पालनमा फार्मलाई अध्ययन केन्द्र बनाउने पन्तको लक्ष्य हो। व्यावसायिक गाई पालनबाट नेपालको प्रति व्यक्ति आयमा वृद्धि गर्न सकिन्छ उनले देखेको सपना हो।
यदि हामी कमर्सियल फार्महरू यत्रो लगानी, मैले 4 करोड लगानी गरेको छु, अर्कोले 4 करोड गर्नुभएको छ, सबैजनाहरू सङ्गठित भएर चाहिँ एकै ठाउँमा उत्पादनहरू एकै ठाउँमा कलेक्सन गरेर सहकार्य गरेर चाहिँ राष्ट्रिय रूपमा अलिकति उत्पादन गरेर अनि डिस्ट्रिब्युसन गर्न सकियो भने चाहिँ अब त्यस्तो गर्न पाए हुन्थ्यो। त्यस्तो गर्न सकियो भने चाहिँ राज्यलाई पनि त्यो अलिकति उदाहरण हुन्थ्यो र राज्यले पनि बाध्य भएर उहाँहरूको पनि ध्यान यहाँ यसमा फोकस हुन्थ्यो।
पन्तको कामको प्रभाव विस्तार हुँदैछ। यसै कारण उहाँ राष्ट्रपति पुरस्कारबाट सम्मानित समेत भइसक्नु भएको छ। पन्तको व्यावसायिक जीवन पर्यटन, कृषि लगायत अन्य पक्षसँग पनि जोडिएको छ। अन्य पक्ष छोडेर गाई पालनको पक्षमा उद्यमशीलता विकास गर्न नयाँ इलममा पाइला राख्न खोज्नेहरूका लागि पन्तको सुझाव यस्तो छ।
हामी पनि लर्निङ बाई डुइङ हो, यो सबै सिक्दै गरेको अवस्था हो। सुरुमा स्टार्टिङको फेजमा 1-2 वर्षसम्म त हामीलाई यो सिक्न लाग्यो र प्रोपर कन्सल्टेसन पनि हामीले सुरुका दिनहरूमा पाइएन। पछि चाहिँ डाक्टर पूर्णप्रसाद मानन्धर, डाक्टर पूर्णिमा मानन्धर जो फर्स्ट भेटेनेरियन हुनुहुन्छ, उहाँहरू रिटायर चाहिँ गभर्मेन्ट स्टाफ हो। उहाँहरूले यो सेक्टरमा एआई मिसन उहाँले नै चलाउनु भएको हो, यो सेक्टरमा ठुलो कन्ट्रिब्युसन गर्नुभएको छ। उहाँहरूले चाहिँ हामीलाई उहाँहरूसँग हामीहरू मिलेर उहाँहरूसँग उहाँले हामीलाई कन्सल्टेसन दिनुभएको छ। क्लोज सुपरभिजनमा उहाँ हाम्रो कन्सल्टेन्ट हो। उहाँहरूले कै आधारमा हामी टेक्निकल र यो फार्म म्यानेजमेन्टहरू चाहिँ गरेर अहिले चाहिँ यो रिपिट ब्रिडिङ र यो मास्टाइसिस जो कमर्सियल फार्ममा हुनै हुँदैन, यदि त्यो भयो भने कमर्सियल हुन सक्दैन त्यो फार्म जो हामी भनिरहेछौँ, त्यो उहाँहरूको कारणले हो, उहाँहरूलाई त्यो क्रेडिट दिन चाहन्छु।
पन्तको यो काम उहाँको व्यवसाय र समृद्धिसँग मात्र सम्बन्धित छैन। युवालाई पशुपालनमा सम्भावना छ भनेर देखाउने उदाहरणीय परियोजना पनि हो। यसलाई स्रोत केन्द्रका रूपमा विस्तार गर्ने लक्ष्य अझ चर्चा गर्नुपर्ने विषय हो। पन्तले प्राप्त गरेको उपलब्धि उद्यमीहरूका लागि प्रोत्साहन हो भने यहाँका नयाँ योजना सरकारले प्रोत्साहन गर्नुपर्ने कार्यक्रम हो।
किसान सफलताका कथाका साथमा
हामी सबैको सरोकार कृषक राष्ट्रिय मासिक।
दर्शकवृन्द, नेपालमा कृषि पेसाबाट देशको अर्थतन्त्रमा ठूलो योगदान पुग्न सक्छ, तर त्यसका लागि हरेक किसानले आफ्नो पेसामा सम्भावना देख्ने वातावरण तयार हुनुपर्छ। यो एकल प्रयासले मात्र सम्भव छैन। त्यसैले सबै मिलेर किसानलाई पेसा सञ्चालन गर्न प्रोत्साहन गर्ने काममा लाग्नु आवश्यक छ। हामी भने यस कार्यक्रमलाई सूचना केन्द्रका रूपमा विकास गर्न लागिरहेका छौँ। तपाईँ पनि हामीसँग दुःख सुख आदान प्रदान गर्न चाहनुहुन्छ भने सम्पर्क गर्नुहोस्। हाम्रो ठेगाना कार्यक्रम किसान, काठमाडौँ मिडिया, अनामनगर, काठमाडौँ। तपाईँले हामीलाई स्क्रिनमा देखाइएका फोन नम्बर, फेसबुक र युट्युब च्यानलमा पनि भेट्न सक्नुहुनेछ। अर्को साता थप सामग्रीका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रम युनिटसहित मलाई पनि बिदा दिनुहोस्। नमस्कार।
तिमी छौ र किसान साथी सबै बाँचेका छौँ। प्राणदाता तिमी किसान, हामी सन्तान हौँ। किसान,
किसान कार्यक्रमको साथमा मेरो एग्रो प्राली,